वास्तवमा रविलाई चाहिँ अन्याय नै परेको रहेछ भन्ने कुरा चाहिँ गएको छ। अब यो सन्देश सारातिर फैलिसकेपछि रवि लामिछानेलाई थुनिराख्नु पनि मुलुक द्वन्द्वतिर जान बेर लाउँछ।
त्यसलाई फाइदा चाहिँ कसले गर्छ, कसलाई गर्छ? रविलाई गर्छ फाइदा कि यी भेट्न आउने पात्रहरूलाई फाइदा गर्छ?
होइन, उहाँहरूले बोलेको कुराले त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त ठुलो जनमत सिर्जना भइसक्यो त।
तपाईँ एआइजी हुनुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ।
तर मलाई थाहा छ नि त, म अर्गनाइजेसनमा लामो समय काम गरेको व्यक्ति भएको हुनाले मैले के भने भनेदेखि उहाँले पहिलोपटक बोल्दाखेरि कसैको हस्तक्षेप थिएन, उहाँले स्वतःपूर्वक जे देख्नुभयो त्यही बोल्ने अवस्था थियो, त्यो पाउने अवस्था थियो, उहाँले त्यही बोल्नुभयो।
भनेको ओखलढुङ्गामा अब साँच्चै राजसभाको घन्टी चाहिँ बज्छ कि बज्दैन?
राजसभाको तपाईँले नसोचेको मतका साथ घन्टी बज्छ।
त्यो
प्रभावशाली नेता रामहरि खतिवडा कङ्ग्रेसका त्यहाँबाट निर्वाचन जित्दै आउनुभएको नेता हुनुहुन्छ। उहाँलाई हराउन जनताका प्रतिक्रिया लिएर आउनु भएको छ ओखलढुङ्गाबाट। के छ सम्भावना, कतिको जितिन्छ, कतिको घन्टीमय?
के भन्नुहुन्छ रामहरि खतिवडाजीलाई के भन्नुहुन्छ? यहाँसम्म गुनासो चाहिँ के राख्नुभयो? उहाँ पटक पटक सांसद भएर जाँदा
होइन, रामहरि खतिवडाजी अथवा एकेजी एमाले काङ्ग्रेस दुइटैले चाहिँ 20 वर्षमा 10-10 वर्ष प्रतिनिधित्व गर्नुभयो होइन। अब फेरि प्रतिनिधित्व गर्ने अवसर उहाँले पाउनुहुन्छ भन्ने मलाई लाग्दैन। अघि तपाईँले काउन्टरमै राख्नुभयो, धन्यवाद। अहिले भन्ने शब्द त्यही हो, तर विजयी भएर आउने मान्छे व्यक्ति मै हुँ, पक्का हो।
पक्का हो? त्यो माहौल छ त्यहाँ?
जाउँ एक फेर हामी सँगै घुमौँ, जनताले कस्तो रेस्पोन्स गर्दो रहेछन् हेरौँ। मलाई पनि खुसी के लागेको छ भने उहाँहरूले 10-10 वर्ष दुई दुई पटक प्रतिनिधित्व गरिसक्नुभयो, 20 वर्षमा पालै पालो गरेर। उहाँहरू जतिको व्यक्तित्वसँग म अहिले गएर चुनावमा लड्न पाउँदाखेरि मलाई ठुलो गर्वको अनुभूति भएको छ। अब रिजल्ट चाहिँ भोलि मतदानपछि नै हेरौँ। नेपाल प्रहरीको विषयमा पनि, नेपाल प्रहरीको विषयमा मैले बोलेको विषयहरू छन् अघि मैले भनिहालौँ, सामान्य जनरल पिपुलसँग जोडिएको विषयमा नेपाल प्रहरीले स्वतन्त्र रूपमा काम गर्न पाउँछ। तर यसरी राष्ट्रिय व्यक्तित्वको सम्बन्धमा जुन व्यक्तित्वले अन्य व्यक्तित्वहरू जसले मुलुक ड्राइभ गरिरहेको ती व्यक्तिहरूलाई असर गरिरहेको छ, त्यो चुनौतीको रूपमा उदय भयो भने त्यो बेलामा राम्रै हस्तक्षेप हुन्छ, राम्रै चलखेल हुन्छ। चाहिँ के छ भने अब यही हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई सधैँ भित्र राखिराख्न सक्ने अवस्था छैन। जनतामा पनि यसको ठुलो वितृष्णा छ यो सरकारप्रति अथवा विगतको सरकारप्रति, जसले यो काम गरे त्यो नेताहरूप्रति सबै त्यो वितृष्णा छ। त्यसको मेन कारण भनेको चाहिँ हाम्रो रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूप्रति भएको अन्याय पनि एउटा कारण हो।
तपाईँ त अब रासोपाकै नेता पर्नुभयो, नवनेता होइन, पूर्व एआइजी रासोपाका नवनेता। तपाईँ आजको भेटघाट के के भयो, कुराकानी के के लिएर आउनु भएको छ सन्देश, त्यो भन्नुहोस् त।
आजको भेटघाटमा समग्रमा मैले जिल्ला पनि भ्रमण गरिसकेपछि र मुलुकको राजनीतिक अवस्थालाई नै बुझ्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम नागरिकको दृष्टिकोण के छ, उहाँहरूको भरोसा र आस्था विश्वासको लेभल के छ, त्यो कुराको सम्बन्धमा छलफल भयो होइन। दोस्रो छलफल के भयो भनेदेखि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षलाई अहिले कारबाही भनेर अनुसन्धानमा राखिरहँदाखेरि त्योप्रति चाहिँ जनता के भन्छन्, जनताको विश्वास के रहेछ होइन, यो अन्याय परेको हो कि यो अन्याय परेको होइन कि भन्ने सम्बन्धमा तल्लो लेभलका भुइँ मान्छे भन्छौँ नि हामीले भाषामा, भुइँ मान्छेहरूले पनि के बोल्दो रहेछन् भन्ने सम्बन्धमा जुन हामीले जिल्लामा भ्रमण गर्दाखेरि उहाँहरूको जनताको जुन आवाज पायौँ त्यो आवाजको सम्बन्धमा हामीले छलफल गऱ्यौँ। त्यसदेखि बाहेक अब हाम्रो आगामी इलेक्सनमा हामी कसरी प्रस्तुत हुने, कसरी जाने र पार्टीलाई कसरी बलियो बनाएर लाने भन्ने सम्बन्धमा छलफल भयो। अब त्योभन्दा अर्को महत्त्वपूर्ण छलफल के भयो भने अहिले जिल्ला जिल्लामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन मोह र लहर छ, त्यो मोह र लहरमा आबद्ध हुन चाहने आम नागरिकलाई कसरी समेटेर लैजाने, त्यो समेट्ने कुरा चाहिँ हामीलाई चुनौती भयो। किन यति ठुलो लहर आयो कि सारा नेपालीहरू एउटै पार्टीभित्र आबद्ध हुन पाए नै हुन्थ्यो भन्ने जस्तो किसिमले लहर आएको छ, त्यसलाई कसरी समेटेर लैजाने भन्ने कुरामा छलफल भयो।
उहाँको सन्देश के रह्यो त त्यसो भए आम जनताको लागि, शुभेच्छुकको लागि, खास गरेर रासोपा समर्थकहरू यति बेला अलिकति भनौँ न फ्लक्चुएसनको अवस्थामा छ, वास्तवमा के हुँदैछ, भित्र के छ, रविजी बाहिर आउनुहुन्छ हुन्न के होला भन्नेमा छन्, के छ सन्देश उहाँको?
होइन, उहाँको सन्देश के छ भने आम नागरिकलाई अब यो हामीले राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेकै यो मुलुकको लागि जन्मेको, आम नागरिकको जीवन परिवर्तनको लागि जन्मेको। त्यसैले हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्दाखेरि हामी गाउँघरमा जाँदाखेरि स्पष्ट एउटा सन्देश के दिनुपर्छ भने हामी पोलिटिकल विगतको राजनीतिक दलहरूको पोलिटिकल सिचुएसन जुन अवस्थामा रह्यो अहिले, त्यसको विकल्पको शक्तिको रूपमा हामी आएका हौँ र हामी परिवर्तनको लागि आएका हौँ।
परिवर्तनको सम्भाग चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो। यसले चाहिँ विकास र समृद्धिको यात्रालाई नेतृत्व गर्न सक्छ। अब हिजोका दिनका जति पनि व्यथिति र विसङ्गति छन्, कुशासन छन् र भ्रष्टाचारका जति पनि फाइलहरू छन्, ती सबै चिजहरूमा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले अगुवाई गरेर काम गर्छ भन्ने हिसाबको सन्देश एउटा जनतामा जानुपर्छ भन्ने सभापतिज्यूको कुरा छ होइन। त्यसलाई हामीले एउटा सन्देशको रूपमा लान्छौँ आम नागरिक समाज।
दिन्न
दोस्रो कुरा चाहिँ के छ भने अब यही हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई सधैँ भित्र राखिराख्न सक्ने अवस्था छैन। जनतामा पनि यसको ठुलो वितृष्णा छ यो सरकारप्रति अथवा विगतको सरकारप्रति, जसले यो काम गरे त्यो नेताहरूप्रति सबैतिर वितृष्णा छ।
हुन्छ नि त।
त्यसको मेन कारण भनेको चाहिँ हाम्रो रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूप्रति भएको अन्याय पनि एउटा कारण हो। त्यही कारणले गर्दाखेरि यो परिस्थितिहरू सिर्जना भइरहेको छ। त्यसैले अब सधैँ यो ठाउँमा राखिरहन सक्ने सामर्थ्य र शक्ति कुनै पनि यो षड्यन्त्रकारीहरूमा त्यो शक्ति सधैँ रहिरहन सक्दैन भन्ने बुझाइ छ।
विश्व सर, एउटा प्रश्न मैले गरिहालेँ। तपाईँ नेपाल प्रहरीको आइजीसम्म बन्नुभएको, एआइजीसम्म बन्नुभएको मान्छे होइन, तपाईँलाई थाहा छ भित्र कानुनले कसरी चलखेल गर्छ, कसरी काम गर्छ, के हुन्छ, न्याय प्रणालीमा किन यति धेरै ढिलाइ भइरहेको छ। एउटा विषय हामीले बुझ्न खोजेको, तपाईँ अब अहिले राष्ट्रपामा आउनुभयो, राष्ट्रपाको नेता जस्तो बोल्दै हुनुहुन्छ, त्यतिखेर सेवामा रहिरहँदा तपाईँलाई के लाग्छ वास्तवमा नेपाल प्रहरीको अनुसन्धान, आइजी साहबका मनसाय लगायत जति पनि पदाधिकारीहरू छन् उनीहरूले जे भित्र खेल्छन्, खेल खेल्छन् या के हुन्छ, राजनीतिक प्रभाव कतिको पर्छ पुलिसमा, नेपाल प्रहरीमा, र सेवामा रहिरहँदा फरक भाषा बोल्ने, सेवाबाट बाहिर आइसकेपछि बल्ल न्याय खोज्न थाल्ने हो नेपाल प्रहरीले, के लाग्छ तपाईँ भन्नुहोस् त?
तपाईँले मेरो विभिन्न टेलिभिजनमा राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभन्दा अगाडि पनि बोलेका कुराहरू छन्।
हल्ला नगर न यार। तपाईँको विषय रहेन, नेपाल प्रहरीकै समग्र विषय गर्दैछौँ नि हामी।
मैले भन्दैछु नेपाल प्रहरीको विषयमा पनि, नेपाल प्रहरीको विषयमा मैले बोलेको विषयहरू छन्। अघि मैले भनिहालौँ, सामान्य जनरल पिपुलसँग जोडिएको विषयमा नेपाल प्रहरीले स्वतन्त्र रूपमा काम गर्न पाउँछ। तर यसरी राष्ट्रिय व्यक्तित्वको सम्बन्धमा जुन व्यक्तित्वले अन्य व्यक्तित्वहरू जसले मुलुक ड्राइभ गरिरहेको ती व्यक्तिहरूलाई असर गरिरहेको छ, त्यो चुनौतीको रूपमा उदय भयो भने त्यो बेलामा राम्रै हस्तक्षेप हुन्छ, राम्रै चलखेल हुन्छ। त्यो चलखेल र हस्तक्षेपको एउटा उदाहरण हाम्रो पार्टीको सभापति रबि लामिछाने पनि हो।
आइजी साहबले कहिले भन्नुहुन्थ्यो रविजी क्लिन स्विप हुनुहुन्छ, क्लिन चिट छ, संसदमा गएर बोल्नुभयो, संसदीय बैठकमा बोल्नुभयो, त्यही आइजी साहब पछि सत्ता चेन्ज हुन बित्तिकै अपराधी करार गर्नुभयो। हामीले बुझ्न सकेको नेपाल प्रहरीको प्रवृत्ति र चरित्र नबुझ्न सकेका के आम जनता
होइन, उहाँले यो तपाईँले यसरी सजिलोसँग बुझ्नुहोस् न, स्वतन्त्रपूर्वक आफ्नो विवेकले जे देख्यो, तथ्य र सत्यले जे देख्यो त्यो बोल्न पाउँदाखेरि उहाँले सत्य नै बोल्नुभयो। जब उहाँलाई प्रेसर पर्यो, अप्ठ्यारो पर्यो, धम्की आयो, त्रास आयो, त्यसपछि अलिकति फरक बोल्नुभयो। यसरी बुझ्नु न।
होइन। अझ क्लियर हौँ है, यसमा पात्र गलत कि संस्था गलत त्यो भन्नु पर्यो। आइजी साहब कि त आइजी साहब गलत हुनु पर्यो, होइन भने नेपाल प्रहरी गलत हुनु पर्यो, त्यो दुईवटा मध्ये एउटा होला।
होइन, तपाईँले यसो यसमा म पात्रको पनि कमी कमजोरी देख्छु। अघि एउटा सुरक्षा निकायको प्रमुख व्यक्ति भइसकेपछि एउटा कुरामा अडिनुपर्छ होइन। मैले भने उहाँले स्वतःपूर्वक बोल्न पाउँदाखेरि सत्य नै बोल्नुभयो, उहाँले असत्य बोल्नुभयो त्यो पदै होइन।
उहाँले दुई शब्द बोल्नुभयो के, कुन चाहिँ सत्य भन्नुहोस् न? संसदीय बैठकमा बोलेको सत्य कि पछि होइन अपराधी हो भनेको सत्य, के हो सत्य?
संसदीय बैठकमा पहिलो बोली सत्य हो कि मैले भने नि, त्यो बोली सत्य हो।
त्यो चाहिँ सत्य हो।
किन सत्य हो भने त्यो बेलामा केही पनि प्रेसर थिएन, उहाँ स्वाभाविक रूपमा जे देख्नुहुन्छ त्यही बोल्नु पाउनुभयो, उहाँले सत्य नै बोल्नुभयो। अब पछि
एउटा संस्थाको सुप्रिमो नेपाल प्रहरी, नेपालीहरूको आस्थाको केन्द्र संस्थाले आइजिपीको नेतृत्वमा झुट बोल्न पाइन्छ? जे पनि मन लाग्यो त्यो बोल्न पाइन्छ?
अब त्यो कुन परिवेश र परिस्थितिले उहाँलाई त्यो बोल्न पुर्यायो त्यो चाहिँ उहाँलाई पनि एकपल्ट इन्टरभ्यू लिएर सोधौँ होइन।
तपाईँ एआइजी हुनुहुन्छ, तपाईँलाई धेरै कुरा थाहा छ।
तर मलाई थाहा छ नि त, म अर्गनाइजेसनमा लामो समय काम गरेको व्यक्ति भएको हुनाले मैले के भने भनेदेखि उहाँले पहिलोपटक बोल्दाखेरि कसैको हस्तक्षेप थिएन, उहाँले स्वतःपूर्वक जे देख्नुभयो त्यही बोल्ने अवस्था थियो, त्यो पाउने अवस्था थियो, उहाँले त्यही बोल्नुभयो। पछाडि के परिवेश र परिस्थिति सिर्जना भयो उहाँले चेन्ज गर्नुभयो, त्यति हो।
अब विश्व सर, मैले यसैमा जोड्न चाहेँ, तपाईँ गाउँ पनि जानुभयो, पार्टी प्रवेश गरिसक्नु गाउँतिरको माहौल पनि बुझ्नु भएको छ होला।
अलि यता राख्नु त रोड ट्यान्न हानिरहेको छ कि।
विशेष गरेर ओखलढुङ्गालाई काङ्ग्रेस एमालेको किल्ला भनेर चिनिन्छ, के पाउनु भएको छ गाउँघरतिरको माहौल?
होइन, अब यो एउटा परिवर्तन गर्ने, आम नागरिकले परिवर्तन गर्ने, मुलुकै परिवर्तन गर्ने, आफ्नो ऐमत परिवर्तन गर्ने एउटा ठुलो अवसर हो। अघि अहिले एउटा राष्ट्रिय जनता पार्टीको उदय पनि भएको छ, नेतृत्वमा अदम्य साहस र क्षमता बोकेको व्यक्ति पनि रबि लामिछाने पनि हुनुहुन्छ। यो बेलामा आम नागरिकले के भने यो एउटा अवसर हो, यो अवसरको प्रयोग गरौँ, सदुपयोग गरौँ, यसपटक ऐमत आफ्नो मत प्रयोग के अरे बदलौँ, मत चाहिँ ठिक ढङ्गले बदलौँ, कसैको प्रभावमा नपरिकन बदलौँ भन्ने किसिमको चाहिँ आम नागरिकको सूचना छ, उहाँहरूको बोली छ, भनाइ छ। भोलि तपाईँले त्यो रिजल्टबाट देख्न सक्नुहुन्छ।
तपाईँले निहाल्नु भएको होला, योभन्दा अगाडिको पनि चुनावलाई निहाल्नु भएको होला। काङ्ग्रेसका चर्चित अनुहार निवर्तमान सांसद रामहरि खतिवडा पनि त्यसै क्षेत्रबाट चुनाव जित्नु भएको छ। सँगै अर्का त्यत्तिकै प्रतिद्वन्द्वी एमालेका उम्मेदवारलाई पनि लिइन्छ। उहाँहरू बिच जनताले योभन्दा अगाडिको देखाएको मत परिणाम र तपाईँप्रति जनताले देखाएको लगायतमा के के फरक पाउनुहुन्छ अहिले?
म धेरै कुराको फरक पाउँछु है, के धेरै कुराको फरक पाउँछु भने उहाँहरूलाई 20 वर्षमा 10-10 पटक दुईटै पार्टीलाई नेतृत्वको भूमिकामा पठाउनु भयो जनताले, होइन? त्यसपछि आज म गइरहँदाखेरि मेरो पनि नेपाल प्रहरी सेवामा प्रवेश गरिरहेको आजसम्मको सम्पूर्ण चरित्रहरूको बारेमा उहाँले एकाएक जानकारी राख्नु भएको छ। सबभन्दा खुसी कुरा, काहीँ परिचय दिनुपर्ने, कस्तो व्यक्ति हो भन्ने भनिरहनु नपर्ने। जान साथै कसैले गुच्छा लुकाएर पछाडि हातमा राखेर निकालेर दिएको छ, कसैले खादा लगाइदिएको छ। राजनीतिक हामी त्यो प्रचार प्रसारको क्रममा हिँडिरहँदाखेरि मेरा केही राजनीतिक साथीहरू पनि सँगै हिँडिरहनु भएको थियो, उहाँहरू पनि आश्चर्यमा पर्नु भएको थियो, यो किसिमको माहौल, यो किसिमको हजुरको welcome हुन्छ भन्ने हामीले एक्सपेक्ट गरेको थिएनौँ।
रामहरि खतिवडा तपाईँले काउन्टर दिन सक्नुहुन्छ
तपाईँले काउन्टरमै राख्नुभयो, धन्यवाद। अहिले भन्ने शब्द त्यही हो, तर विजयी भएर आउने मान्छे व्यक्ति मै हुँ, पक्का हो।
पक्का हो? त्यो माहौल छ त्यहाँ।
जाउँ एक फेर हामी सँगै घुमौँ, जनताले कस्तो रेस्पोन्स गर्दो रहेछन् हेरौँ।
यो अन्तिमतिर यो अहिले हामीले देखिरहेका छौँ, तपाईँ पनि भर्खरै भर्खरै राजसभामा आउनु भएको छ, यद्यपि तपाईँ त अब देश दुनियाँकै खबर राख्ने मान्छे, एआई जस्तो मान्छेलाई हामीले भट्टाउनु परेन। यो पछिल्लो समय रवि लामिछानेलाई भेट्नका निमित्त यो नखु कारागारले कसैले इपिसेन्टर, कसैले पावर हाउस, कसैले के हाउस, कसैले ट्रान्सफर्मर के के भनिरहेछन् होइन? यो तपाईँलाई के लाग्छ वास्तवमा यी नयाँ भनिएका दलहरूबाट आएका पात्रहरू या पूर्व प्रधानमन्त्रीहरू या लगायत विशिष्ट कलाकार पत्रकार को को आउँदैछन्, यी रविलाई भेट्न आएका हुन् या राजनीतिक रोटी सेक्न आएका हुन्, के लाग्छ भन्नुहोस् त ठ्याक्कै?
अब त्यो के उद्देश्यले आए चाहिँ म भन्न सक्दिनँ, तर यो आउनुपर्ने कारण चाहिँ के भने आम नागरिकहरूको, जनताको रविप्रतिको विश्वास, राष्ट्रिय स्वतन्त्र पार्टीको विश्वास र भरोसा र जनलहर जुन किसिमले बढ्यो, भोलि यही पार्टीको नेतृत्वबाट मुलुक अगाडि बढ्छ भन्ने विश्वास साथ आएको होला भन्ने लाग्छ। त्योभन्दा बढी उहाँहरूको के के भित्र चाहिँ पाकेको छ त्यो कुरा चाहिँ फेरि उहाँहरू चाहिँ सोध्नु
तपाईँलाई के लाग्छ? अस्ति अस्तिसम्म नआउने अनि चुनाव नजिक नजिक हुँदै गर्दाखेरि चाहिँ सबै आउने लड्को लाएर?
होइन। अब यो जनताको विश्वास र लहर भएको पार्टीमा आउँदाखेरि उहाँहरूले हाम्रो पनि सपोर्ट छ मात्रै बोलिदिए पनि धेरै उपलब्धि हुन्थ्यो भन्ने पनि एउटा हुनसक्छ। राजनीतिमा त्यस्तो पनि हुन्छ नि, होइन, त्यो पनि हुनसक्छ। अर्को चाहिँ भोलि नेतृत्व यसैले गर्छ भनेपछि हामीले जाने बुझेको कुरा यसैलाई अलिकति सपोर्ट गरिदिनु यही पार्टीलाई भन्ने पनि हुनसक्छ। अर्को लहर बेसी रहेछ, काहीँ चाहिँ सहकार्य गर्न पाइन्छ कि भन्ने अपेक्षा पनि हुनसक्छ। कहिले कुराहरू हुनसक्छ त्यसभित्र त।
तर रवि समर्थक र राजसभा समर्थकले के सोधिरहेछन् आजको दिनमा भने वास्तवमा यिनीहरूले चाहिँ हाम्रा रविलाई न्याय दिनै खोजेका हुन् भने कानुनी साथ दिनु पर्थ्यो। यो अहिले चाहिँ आएर भेट्ने, एकछिन यसो मिडियामा लाइमलाइटमा आउने, हेडलाइनमा बन्ने, यो काम चाहिँ के को लागि हुँदैछ? कि त सहकार्य गर्नु पर्यो, वार्के पार गर्नु पर्यो, होइन भने चाहिँ आफू पनि नयाँ नयाँ दल खोल्ने, कसैले बिजुली दल, कसैले करेन्ट दल, कसैले भोला दल केही खोल्न होइन, अनि त्यसपछि चाहिँ आएर रविसँग भेट्दै मिडियामा आउँदै गर्ने, आफ्नो हाइट बढाउँदै गर्ने काम मात्र गरे भनेर चाहिँ जनताले आरोप लगाइरहेको छ नि, रवि समर्थक राजसभा समर्थकले। यसलाई कसरी लिनुहुन्छ?
अनि त्यो तपाईँले भनेको क्वेसन स्वाभाविक हो। हरेक मान्छेको सीमा हुन्छ, कमसेकम आफ्नो सीमाभित्र मेरो अधिकतम शक्ति के हो त्यो शक्तिको हिसाबले चाहिँ सपोर्ट सहयोग गर्ने हिसाबले पनि आएको हुन सक्नुहुन्छ उहाँहरू। त्यसै त्यति बङ्ग्याएर पनि बुझ्नु भएन, होइन। एउटा नागरिक, एउटा आफूले चाहिँ सबै कुरा बुझेको नागरिक यहाँ आएर बाहिर त्यो भोइस दिन्छ कि उहाँलाई अन्याय परेको, अब कति मैले नेताले सुने उहाँलाई अन्याय परेको, उहाँलाई न्याय दिएन भने भोलि ठुलो घटना पनि हुनसक्छ भन्ने किसिमको भाष्य पनि बाहिर आयो, होइन। त्यो भनेको एउटा कमसेकम
न्यायाधीशै जलाउँछन् पनि भन्ने नि,
विपक्षी राजनीतिक दलहरूका नेताहरूले पनि त्यसो भन्नु भनेको कुरा के हो भने अहिले त्यही भाषाले पनि आम नागरिकमा तल्लो लेभलमा, तपाईँले ग्रामीण लेभलमा पनि वास्तवमा रविलाई चाहिँ अन्याय नै परेको रहेछ भन्ने कुरा चाहिँ गएको छ। अब यो सन्देश सारातिर फैलिसकेपछि रवि लामिछानेलाई थुनिराख्नु पनि मुलुक द्वन्द्वतिर जान बेर लाउँछ।
त्यसलाई फाइदा चाहिँ कसले गर्छ, कसलाई गर्छ? रविलाई गर्छ फाइदा कि यी भेट्न आउने पात्रहरूलाई फाइदा गर्छ?
होइन। उहाँहरूले बोलेको कुराले त राष्ट्रिय स्वतन्त्र पार्टीप्रति त ठुलो जनमत सिर्जना भइसक्यो त, लहरै आइसक्यो।
विश्व सर, यति बेला
सर म यसै सन्दर्भमा जोड्न चाहेँ, मैले अघि चुनावको सन्दर्भमा कुराकानी गरेको थिएँ। तपाईँ जुन हिसाबले अहिले ओखलढुङ्गाका जनतावासी सामु जाँदै हुनुहुन्छ, तपाईँ रासोपाको कार्यकर्ता भएर पनि जाँदै हुनुहुन्छ होला, रासोपाकै सम्भवतः रासोपाकै कार्यकर्ता भएर राजसभा कार्यकर्ता, राजसभाका सभापतिमाथि एक किसिमको मुद्दा चलेको छ, राजसभाको एजेन्डा यहाँलाई अवगतै होला। तपाईँलाई चाहिँ ओखलढुङ्गा जनताले भोट किन दिने? राजसभाका सभापतिको अनुहार हेरेर भोट दिने हो कि विश्वप्रकाशको अनुहार हेरेर भोट दिने हो? किन भोट दिने? किनकि भोट दिएको परिणाम त्योभन्दा अगाडि ओखलढुङ्गाका चर्चित नेताहरू पनि जन्माइसकेको छ। तपाईँलाई चाहिँ किन भोट दिने?
दुईटा तिनवटा चिज हेर्दो रहेछ एउटा कुरा। एउटा कुरा चाहिँ रासोपाको क्रेज पनि हो, अर्को कुरा रासोपामा चाहिँ रहेको पार्टी सभापति जसले नेतृत्व गर्नुभएको छ उहाँको अदम्य साहस, यो गरौँ भने मुलुकलाई परिवर्तन गरौँ भने हुटहुटी साहस र क्षमता पनि हो। तेस्रो कुरा चाहिँ मलाई चाहिँ उहाँले अडिट गर्दाखेरि कुन लेभलमा पाउनु भन्ने कुरा पनि हो। मेरो ठाउँमा कुनै अर्कै व्यक्ति फेरि सामान्य गयो भने त्यो आकर्षण पनि नआउला होइन, मलाई पनि त अडिट गरे हुन्छ नि। म चाहिँ पुलिसबाट प्रहरीबाट गयो भन्दैमा फेरि मेरो इमान्दारिताको मेरो छविको चाहिँ उहाँहरूले अडिट नगरिकन मलाई मान्न तयार हुनुहुन्छ। र अहिले जनता कस्तो भइसक्यो भने मेरो इमान्दारिताभन्दा मैले मान्ने मान्छेको इमान्दारिता बढी हुनुपर्छ र म मात्रै उसलाई नमस्कार गर्छु र उसको नमस्कार फर्काउँछु भन्ने मनस्थितिमा जनता पुगिसकेको छ। भनेपछि त्यो सबै चिज त मेरो व्यक्तित्वलाई पनि हिजो प्रहरी निरीक्षकमा प्रवेश गरेदेखि एआइजी भएर रिटायर हुँदासम्म त मलाई त्यहाँ त राम्ररी चिन्छ नि, म कस्तो परिवारको मान्छे हुँ, कसरी काम गर्यो, के गर्यो भन्ने जति तपाईँहरूलाई बाहिर थाहा छ त्योभन्दा बढी उहाँहरूलाई थाहा छ। त्यो हिसाबले गर्दाखेरि त्यो सबै चिज हेरेर अब यो मान्छेलाई चाहिँ एकपटक हाम्रो जिल्लाको चाहिँ प्रतिनिधित्व गर्न ठिक मान्छे आइपुग्यो, ठिक क्षमता भएको, ठिक व्यक्तित्व भएको, ठिक इमान्दारिता भएको, सबै कुराले ठिकै ठिक भएको मान्छे आइपुग्यो, यसपटक अवसर दिने हो, मत परिवर्तन गर्ने हो भनेर लाग्नु भएको छ।
जस्तो यसमा के छ भन्दाखेरि तपाईँ जनताको घर दैलो जाँदाखेरि कतै न कतै यी प्रश्नहरू ठोकिन्छन् होला। कस्ता प्रश्न ठोकिन्छन् भन्दाखेरि योभन्दा हामीले अगाडि जितायौँ, उहाँ सांसद जितायौँ, उहाँमाथि पनि एक किसिमको आरोप छ। र तपाईँले जुन नेता मानेर आउनु भएको छ, तपाईँका सभापति पनि माथि जुन सहकारी ठगको आरोप छ, यी प्रश्नहरू तपाईँले भोट माग्दै गर्दा घर दैलोमा ठोकिन सक्छन्, तपाईँका मतदाताले सोध्न सक्छन्, के छ जवाब यहाँको?
होइन, त्यो प्रश्न चाहिँ तपाईँले ठिक अलिकति फरक भएर त्यही प्रश्न सोधेँ, तर अलिकति फरक भाषामा सोधेँ। पहिलो के सोधेँ भनेदेखि विगतमा पनि हामीले छनौट गरेर ओइले पठायौँ, कसैले गरेन बाबु, अब यसपटक बाबुलाई पठाउँछौँ तर गर्नुपर्छ है भन्ने एउटा गरेँ। दोस्रो कुरो तपाईँको सभापतिलाई के अरे थुनामा राखेर चाहिँ कसरी भोट दिउँ भनेन, तपाईँको सभापति रवि लामिछानेलाई अन्यायपूर्ण सुनेको छ, म त 4 दिनसम्म भात खाइनँ, त्यो मान्छे छुट्नुपर्छ, त्यसलाई अन्याय गरेको छ भनेर चाहिँ धेरै मान्छेले भने। त्यसैले तपाईँको पार्टी सभापति चाहिँ यसरी कारवाहीमा पर्नु भएको छ, तपाईँलाई कसरी भोट दिने चाहिँ होइन कि तपाईँको पार्टी सभापति चाहिँ अन्याय पर्नु भएको छ, त्यो मुक्तिको लागि पनि तपाईँलाई भोट दिनुपर्छ चाहिँ भने।
दाइ माइक अलि माथि गरिदिनु न, माइक अलि माथि गरिदिनु।
मैले अझ अन्तिम प्रश्न यसमा थप्न चाहेँ।
हस् हस् हस्।
तपाईँ जुन हुटुटीका साथ राजनीतिमा होमिनु भएको छ, तपाईँले योभन्दा अगाडि राज्यको सेवा गर्नुभएको छ, होइन? तपाईँले राजनीति गर्ने व्यक्तिहरूलाई पनि बुझ्नु भएको छ, योभन्दा अगाडिका ठुला शीर्ष नेताहरूलाई पनि बुझ्नु भएको छ, उहाँमाथिहरू पनि आरोप थिए र अहिले तपाईँका सभापतिमाथि पनि आरोप छ। भोलि यो आरोप अन्डरमुनि बसेर यो आरोप शिरमाथि थापेर काम गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, मैले भने तपाईँलाई यो आरोप आम नागरिकले यो आरोपलाई खारेज गरिसकेका छ, उहाँहरूको घर घरबाट खारेज गरिसकेका छ। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको लहरै यसै कारणले भएको छ। यो आरोप षड्यन्त्रपूर्ण ढङ्गको आरोप हो। यो आरोपको लगाउँदाखेरि कानुनको समान प्रयोग गरेर लगाइएको छैन। एउटा व्यक्तिलाई एउटा ढङ्गको कानुनको प्रयोग, अर्को व्यक्तिलाई अर्को ढङ्गको सिलेक्टिभ हिसाबले प्रयोग गरिएको छ। त्यसैले यो यस्ता किसिमले भएर मलाई चाहिँ त्यो ठाउँमा लगेको हो, मेरो आफ्नो जिल्ला पनि हो होइन, त्यसमा कुनै दुविधा छैन। अहिलेको भेटको मुख्य कारण चाहिँ के हो भने म प्रवेश गरिसकेपछि पार्टी सभापतिसँग पहिलोपटक म भेट्न आएँ, त्यो भेट्नु जरुरी थियो। र दोस्रो कुरो मुलुकको र अहिले मेरो जिल्लाको आम नागरिकसँग भेटघाट हुँदाको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको दृष्टिकोण के रहेछ, आम नागरिकको दृष्टिकोण के रहेछ र मेरो पार्टी सभापति थुनिरहँदाखेरि जनता चाहिँ त्यो सम्बन्धमा के बोल्दो रहेछन्, के भन्दो रहेछन्, त्यो कानुन चाहिँ ठिकै भइरहेछ भन्दो रहेछ कि अन्याय पऱ्यो भन्दो रहेछन्, त्यो सबै कुराको चाहिँ सूचना को सम्बन्धमा हामीले छलफल गर्नको लागि पनि म सभापतिज्यूमा भेट्न आएको।
आगामी फागुनमा रविजीलाई ओखलढुङ्गै लगेर जाने कतिको छ सम्भावना, सँगसँगै भिडाउने?
होइन, रविजी उहाँ मेरो सभापति त ओखलढुङ्गा के मुलुकको जुनसुकै ठाउँमा सबैले लान चाहन्छन्, मैले पनि लान पाएँ भने त त्यो एकदम गौरवकै कुरा हुन्थ्यो होइन, त्यो उहाँलाई नचाहने मान्छे नै छैनन्। र म भन्छु पार्टी सभापति मुलुकको हस्ती मान्छेहरू लडेको ठाउँमा लड्नुहुन्छ, जहाँ लड्नुहुन्छ पराजित गरेर छुट्नुहुन्छ।
तर राम्ररी खतिवडाजीले केही दिन अगाडि भन्नुभएको छ हामीले घन्टी पहिल्यै बजाइसकेका हो, मन्दिरमा पनि घन्टी बजाउने हो, केही डर छैन, त्यस्तो छैन, यसपछिको प्रतिनिधि पनि मै हो भन्ने किसिमको उहाँको प्रतिक्रिया आइरहेछ। के भन्नुहुन्छ?
होइन, उहाँले भने ठिकै हो, हाम्रो धर्म अनुसार पूजापाठ गर्दा घन्टी सबै घरमा पहिले नै बज्छ, एउटा बच्चा जन्मेपछि न्वारन गर्दा पनि पहिले नै घन्टी बजिरहेको हुन्छ, उहाँले त्यो कुरालाई भन्नुभएको, त्यो राम्रो कुरा, उहाँले ठिक भन्नुभएको।
भनेको ओखलढुङ्गामा अब साँच्चै राजसभाको घन्टी चाहिँ बज्छ कि बज्दैन?
रासोपाको तपाईँले नसोचेको मतका साथ घन्टी बज्छ।
त्यो
प्रभावशाली नेता रामहरि खतिवडा कङ्ग्रेसका त्यहाँबाट निर्वाचन जित्दै आउनुभएको नेता हुनुहुन्छ, उहाँलाई हराउन जनताका प्रतिक्रिया लिएर आउनु भएको छ ओखलढुङ्गाबाट, के छ सम्भावना, कतिको जितिन्छ, कतिको घन्टीमय?
के भन्नुहुन्छ रामहरि खतिवडाजीलाई के भन्नुहुन्छ? यहाँसम्म गुनासो चाहिँ के राख्नुभयो? उहाँ पटक पटक सांसद भएर जाँदा
होइन, रामहरि खतिवडाजी अथवा एकेजी एमाले काङ्ग्रेस दुइटैले चाहिँ 20 वर्षमा 10-10 वर्ष प्रतिनिधित्व गर्नुभयो होइन। अब फेरि प्रतिनिधित्व गर्ने अवसर उहाँले पाउनुहुन्छ भन्ने मलाई लाग्दैन अघि, किनभने त्यो अवसर अब राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्छ र त्यो अवसरको नजिक हामी पुगिसकेको छौँ। अहिले नै प्रचार प्रसारै क्रममा नजिक पुगिसकेका छौँ। अब भोलिका दिनमा जनताले के गर्छन्, भोलिका दिनमा यहाँहरूले देख्नु नै हुनेछ। अहिले बोल्नुभन्दा जनताको अभिमतलाई पर्ख्यौँ हामी, त्यही नै सबभन्दा बेस हुनुहुन्छ। मलाई पनि खुसी के लागेको छ भने उहाँहरूले 10-10 वर्ष दुई दुई पटक प्रतिनिधित्व गरिसक्नुभयो 20 वर्षमा पालै पालो गरेर। उहाँहरू जतिको व्यक्तित्वसँग म अहिले गएर चुनावमा लड्न पाउँदाखेरि मलाई ठुलो गर्वको अनुभूति भएको छ। अब रिजल्ट चाहिँ भोलि मतदानपछि नै हेरौँ।
जस्तो अहिले बाहिर एउटा चर्चा के छ भने रविजीलाई यहाँ पुर्याउन कहीँ कतै विश्वजीको पनि त्यो बेला अहिले अब राजनीतिक रूपमा आइरहँदा त त्यो चर्चा आउँछ नै। पूर्व एमाले पनि हुन्, अब अवसरको खोजीमा रासपा आइपुगे, रविजीलाई यहाँ पुर्याउन पनि विश्वजीको पनि कहीँ कतै केही न केही हात छ भन्ने खालको जो आरोप आइरहेछ नि, यसमा केही छ टिप्पा टिप्पणी खण्डन?
अब तपाईँको राजनीतिक हिसाबले भन्नु भने म प्रहरी सेवामा जहिलेसम्म थिएँ मेरो राजनीतिक विचार थिएन। म प्रहरी सङ्गठनको एउटा अनुशासित सुरक्षा निकायको अधिकृत हुँ, त्यसैले म कुनै पार्टीसँग आबद्ध थिएन। अब यो तपाईँले भन्नुभएको प्रश्न तपाईँ आफैले मनबाट एउटा सोधिदिउँ भनेर सोधेको जस्तो प्रश्न पनि लाग्छ हो कि। यदि कसैले त्यो प्रश्न सोध्यो भने त्यो प्रश्न अलि मिलेन जस्तो पनि लाग्ने। र म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अहिले आउने मात्रै होइन, योभन्दा अगाडि नै मैले लड्ने विचार गरिसकेको थिएँ, तर म आज ढिलो भएर यहाँ आइपुगेँ होइन। रवि जतिको मान्छे यो देशलाई परिवर्तन गर्न सक्ने त्यतिको सामर्थ्य र शक्ति, साहस, अदम्य साहस बोकेको र जनताको विश्वास प्राप्त गर्ने व्यक्तिको उदय मुलुकमा इतिहासमा विरलै हुन्छ। यो एउटा ऐतिहासिक युग हो भन्छु म चाहिँ। त्यो हिसाबले गर्दाखेरि त्यस्तो मुलुकलाई बनाउन सक्ने सामर्थ्य र शक्ति बोकेको मान्छेलाई कसैले फसाउन खोज्ने, कसैले कमजोर बनाउन खोज्ने हो भने त्यो केही क्षण कमजोर जस्तो त होला, तर त्यस्ता फसाउन खोज्ने, कमजोर बनाउन सक्नेहरूको इतिहास मेटिनेछ।
अन्याय के हो यहाँलाई अझ प्रष्टसँग थाहा छ, आफै अन्यायमा परेर आउनु भएको छ, अड्डा अदालत पनि धाउनु भयो, यद्यपि आइजिपीको लाइनमा आज लिस्टमा तपाईँ हुँदै गर्दा रोकिनु भयो। अन्याय के हो अन्तिममा छोटोमा जाँदा जाँदै अन्यायको परिभाषालाई चाहिँ कसरी प्रश्न पार्न सक्नुहुन्छ?
होइन, कानुनको ठिक ढङ्गले प्रयोग नगरिने र फरक फरक ढङ्गले प्रयोग गरेर जुन प्रक्रियाहरू बढाइन्छ त्यो अन्यायको एउटा सुरुवाती हो।
अब शिकार बन्नुपर्छ कि पर्दैन कसैले?
राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको विश्वास प्राप्त गर्यो भने यो चिजको चाहिँ अन्त्य गर्छ।
हस्, thank you so much.
पहाडी जिल्लामा समेत राजनीतिक अवस्था के रहेछ,
हल्ला नगराउन, बोल्न दिउँ।
अब जनताहरू मैले अहिले जिल्लामा गएर आम नागरिकको घर दैलोमा पुगेर उहाँहरूको अभिमत लिँदाखेरि जनताहरूको विचार, उहाँहरूको भावना, उहाँहरूको आकाङ्क्षा के रहेछ र हाम्रो पार्टीप्रति र पार्टीको सभापतिप्रति के दृष्टिकोण रहेछ। अहिले हाम्रो पार्टीको सभापतिलाई जसरी कारागारमा राखिएको छ त्यसमा जनता रहेछ, त्यस सम्बन्धमा मैले जे मेरो जिल्लामा भेटेँ त्यो कुराको सम्बन्धमा छलफल भयो, त्यो कुराको जानकारी गराएँ र मुलुकको समग्रमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन जनलहर आएको छ त्यसलाई कसरी शक्तिको रूपमा परिणत गर्ने, सबै 77 जिल्लामा आम नागरिकहरूको राष्ट्रिय स्वतन्त्र पार्टी एउटा लहर छ, त्यसलाई एउटा शक्तिको रूपमा कसरी लाने र कसरी त्यसलाई शक्तिमा लगेर मुलुकलाई परिवर्तन गर्न सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी बढाउन सकिन्छ भन्ने सम्बन्धमा हामीले केही छलफल गऱ्यौँ सभापतिज्यूसँग बसेर। र आगामी दिनमा हामीले आउने इलेक्सनलाई ध्यानमा राखेर कसरी काम गर्ने, जनता दैलोमा पुगेर जनताको हामी एउटा राजनीतिक दलको रूपमा नयाँ उदय भएको दलको रूपमा जनतासँग जाँदाखेरि हामीले कस्ता कुराहरू लिएर जाने र उहाँहरूको चाहनालाई, उहाँहरूको भावनालाई, उहाँहरूको आकाङ्क्षालाई कसरी विश्वासमा परिणत गर्ने भन्ने कुरामा समेत हामीले छलफल गऱ्यौँ। र यसदेखि बाहेक अब जुन सभापतिज्यूलाई चाहिँ अहिले चाहिँ अन्यायपूर्ण ढङ्गले जसरी थुनामा राखिएको छ त्यो सम्बन्धमा हामीले छिटोभन्दा छिटो कसरी चाहिँ अदालतको फैसलामा पुग्ने, कसरी छिटोभन्दा छिटो फैसला गराउने वातावरण बनाउने, कुन कारणले गर्दा फैसला ढिलो भइरहेको, निर्णय फैसला गर्न अब सधैँभरि पेशी चढ्ने पछाडि छलफल गऱ्यौँ।
के भन्नुभयो यहाँले, के भन्नुभयो? यहाँले त ओखलढुङ्गा जाँदाखेरि।
देख्न सक्छौँ यति बेला एआइजी विश्वराज अधिकारी पनि नक्खु कारागार परिसरमा देखिएको छ र सँगसँगै यहाँ देख्न सक्छौँ अभियन्ता खगेन्द्र सुनुवार को उपस्थिति सँगसँगै उहाँ पनि यति बेला देखिएको छ। देख्न सक्छौँ उहाँको पनि रासपाका गतिलो उम्मेद्वार मध्येको एकमा नाम देखिएको छ। यति बेला नक्खु कारागार परिसरमा उहाँको उपस्थितिलाई पनि विशेष मानिएको छ। राजनीतिक भेटघाट सँगसँगै राजनीतिक विषयमा विशेष छलफलको लागि यति बेला उहाँ यहाँ देखिएको छ। देख्न सक्छौँ यति बेला भर्खरै मात्र एआइजी विश्वराज अधिकारी पनि रासपाका समर्थकको बिचमा देखिएको छ। उहाँ केही समय अगाडि मात्र रासपा प्रवेश गर्नुभएको थियो भने यति बेला अभियन्ता खगेन्द्र सुनुवारलाई।